नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने कुनै पनि नागरिक अन्यायमा बस्न नपरोस्, न्यायको पहुँच सहज होस् भन्ने हेतुले 32वटै वडामा मेलमिलाप केन्द्र स्थापना गरेको छ। मेलमिलाप केन्द्रबाट वडामा भएका समस्या समाधान गर्ने र मेलमिलापबाट मात्रै ती समस्यालाई सम्बोधन गर्ने, न्याय सहज गराउने काममा महानगरपालिका लागिरहेको छ। त्यसका लागि कानुनी परामर्शदाता पनि महानगरपालिकाले निःशुल्क व्यवस्था गरेको छ। प्रत्येक वडामा न्यायको पहुँच दिलाउनको लागि आम नागरिकहरूको गुनासो सुन्ने र न्यायको पहुँच कसरी दिन सकिन्छ, कसरी दिइरहेको छ, के छ प्रावधान, यही विषयलाई समेटेर हरेक वडामा न्याय संवाद पनि महानगरपालिकाले गरिरहेको छ। यसै सन्दर्भमा मङ्गलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 13 र 23मा न्याय संवाद कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिकी संयोजक उपप्रमुख सुनिता डङ्गोलको प्रमुख आतिथ्यतामा दुवै वडामा न्याय संवाद कार्यक्रम सम्पन्न भएको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 ले वडाभित्रका समस्या वडाभित्रै समाधान गर्नका लागि स्थानीय न्याय संवाद कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा स्थानीय विवादहरू स्थानीय तहबाट नै हल गर्नुपर्ने र विवाद हरेक ठाउँमा हुने भएकाले सामूहिक छलफल र मेलमिलापका माध्यमबाट समाधान गर्न सकिने जानकारी दिनुहुँदै महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले न्यायका विषयमा छलफल हुँदा सकेसम्म मेलमिलापबाट समस्या समाधान होस् भन्ने उद्देश्य अनुरूप 32वटै वडामा मेलमिलाप केन्द्र स्थापना गरिएको बताउनुभयो।
विवाद कहाँ हुँदैन होला, सबै ठाउँमा हुन्छ। हरेक घरमा विवाद हुन्छ, हरेक टोलमा विवाद हुन्छ, हरेक समाजमा विवाद हुन्छ। वडामा हेर्नुभयो भने वडामा विवाद हुन्छ, महानगरमा हेर्नु भने महानगरमा विवाद हुन्छ। कहाँ हुँदैन विवाद? सबै ठाउँमा हुन्छ। जहाँ मानिस हुन्छ त्यहाँ विवाद हुन्छ नै, किनभने फरक फरक सबैजना हामी एउटै छैनौँ नि त, हामी फरक छौँ, हाम्रो सोचाइ फरक छ र त्यहाँ वाद विवाद हुनु स्वाभाविक हो। तर त्यो वाद विवादपछि संवाद हुनुपर्छ। त्यो वाद विवादले चाहिँ झै झगडाको एकदमै विकराल रूप लिन हुँदैन। जहाँ वाद विवाद हुन्छ संवादले नै समाधान गर्नुपर्छ र त्यो संवाद भएको मेलमिलाप केन्द्र स्थापना गरेर हुन्छ भनेर हामीले त्यो संवाद गर्ने वातावरण अघि बसन्तजीले भनिसक्नु भएको छ। जब इलेक्टेड भयो, इलेक्टेड हुने बित्तिकै के निर्णय गर्ने भन्दा दुईटा निर्णय गरेकी थिएँ मैले। एउटा वडा वडामा मेलमिलाप केन्द्र गर्ने, जहाँ वाद विवाद हुन्छ त्यहाँ संवाद गर्ने थलो बनाउने। त्यो संवाद पनि कसले भन्दाखेरि जसले चाहिँ यो मेलमिलापकै तालिम लिएको हुन्छ मेलमिलापकर्ताबाट, प्रोफेसनलबाट। कहिलेकाहीँ कस्तो हुन्छ भने सबै कुरा राम्रो हुन्छ तर त्यो व्यक्तिले विवाद मिलाउन सक्दैन, किनभने त्यो विवाद कसरी मिलाउने भन्ने थाहा नहुन सक्छ र त्यो कारणले गर्दा पनि को पक्षको को विपक्षको साथ लिने भन्ने पनि थाहा हुँदैन। तर त्यो चाहिँ जसले यही मेलमिलाप कसरी गराउने भन्ने तालिम लिएको छ, त्यसबारेमा जानकार हुनुहुन्छ, उहाँहरूबाट मेलमिलाप गराउनुपर्छ, मेलमिलाप सुरु गर्नुपर्छ भनेर 32वटामा मेलमिलाप गर्ने केन्द्र स्थापना गर्ने भन्ने एउटा निर्णय थियो, जुन अहिले कार्यान्वयन 32 वडामा भइसकेको छ र कार्यान्वयन भएसँगै अहिले वडामा धेरै विवादहरू, त्यस्ता विवादहरू न्यायिक समितिसम्म पनि आउन नपर्ने गरी मेलमिलापमा एकदमै राम्रो कामहरू वडा वडामा भइरहेको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य रामबाबु कोइरालाले धेरै मुद्दाहरू अदालतमा जाने भएकाले अदालतसम्म नपुग्ने गरी स्थानीय तहबाट न्यायिक समिति मार्फत समाधान गर्न सकिने जानकारी दिनुहुँदै न्याय आफूभित्र नै हुने र आफूभित्र भएको न्याय बचाइराख्न वडावासीलाई आग्रह गर्नुभयो।
हुनुहुनेछ र न्याय आफूभित्रै हुन्छ, आफू अन्याय नगरौँ, न्यायको विरुद्ध लडौँ, यही एउटा नारा हो। आफू अन्याय पनि नगरौँ र अन्यायको विरुद्ध पनि लडौँ। यो दुईटा कुराले धेरै कुरा ओर ल्याउँछ, त्यो पर छरिएर जाँदैन।
त्यस कारणले न्यायको संवाद गर्दा पहिला आफू ठिक हुनुपर्छ र अरूलाई ठिकमा लगाउन सक्ने हामीमा सामर्थ्य जन्मिन्छ। त्यस कारणले तपाईँहरूमा
कार्यक्रममा न्यायलाई सहज बनाउन ओडा सधैँ तयार रहेको बताउनुहुँदै ओडा सदस्य रजनी महर्जनले ओडामा आएका विवादहरूका बारेमा जानकारी दिनुभएको थियो।
यो हामी पनि अहिले सिक्दै जाँदैछौँ कि यो सिक्दैछौँ, गर्दै पनि छौँ र अहिलेको उसमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ अहिले विवादहरू केस चाहिँ ओडामा दर्ता भइरहेको छ। ओडामा दर्ता भइरहेछ, तर धेरै जसो घर बारको चाहिँ केसहरू आइरहेको छ र सामान्य घरको झैझगडा पनि छ र अर्को भनेको श्रीमान श्रीमतीको पनि विवादहरू आइरहेछ। हामीले हेरिरहेछौँ, कोही चाहिँ विचाराधीनमा पनि रहेका छ र कुनै हामीले।
कार्यक्रममा काठमाडौँ महानगरपालिका कानुन तथा मानव अधिकार विभागका प्रमुख बसन्त आचार्यले ओडा महिला सञ्जाल सञ्चालन कार्यविधि लगायत ओडाबाट न्याय सम्पादन गर्नका लागि गर्नुपर्ने कार्यहरू मेलमिलापसँग सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुहुँदै ओडा नै जननिकटको मुख्य कार्यालय भएकाले न्याय अपेक्षा ओडाबाटै पूरा गर्न सहयोग गर्ने बताउनुभयो।
स्थानीयकरण भन्यो, लोकलाइजेसन अफ जस्टिस भन्छ। लोकलमै पाउने क्या, हाम्रो टोलमै पाउने, हाम्रै अफिसमा पाउने। वडा कार्यालय भने हाम्रो सबभन्दा नजिकको सरकारी कार्यालय हो, त्यहीँ नै न्याय पाउने कुरालाई पनि हामीले सुनिश्चित गर्नको लागि न्यायको स्थानीयकरण गर्ने भन्यौँ। अन्ततोगत्वा न्याय छिटो, छरितो, सुलभ र प्रभावकारी बनाउने उद्देश्य छ। वडा नै जननिकटको मुख्य कार्यालय भएकोले न्यायको अपेक्षा वडाबाटै पुरा गर्न सहयोग गर्ने भन्ने छ। न्याय प्रशासन र न्याय प्राप्ति सम्बन्धमा महानगरपालिका र महानगरवासीबीच।
कार्यक्रममा कालीमाटी प्रहरी वृत्त प्रमुख रूपक खड्काले स्थानीय तहमा भएको न्याय समितिको सहयोगमा नागरिकले न्याय सन्तुष्टि प्राप्त गर्न सकिने बताउनुभयो।
माथिल्लो निकायहरूसँग अन्य दुःख नपाउन् भन्ने हिसाबले यो सरकारले जुन धारणा राखेर स्थानीय निकायलाई वडा स्तरसम्म पनि यो न्यायको पहुँचको लागि जुन एक्सेस दिएको छ, त्यसको लागि भरपुर तपाईँहरूले चाहिँ आफ्नो स्थानीय लेभलमा यो न्याय समितिको चाहिँ काम कारबाहीबाट सन्तुष्ट हुने किसिमले विश्वास गरिदिनु हुनेछ।
कार्यक्रममा ओडा महिला सञ्जालले गरिने मिटिङमा ओडावासीलाई समेत समावेश गरिनुपर्ने सहभागीहरूको सुझाव थियो।
हामीलाई पनि त्यसमा आबद्ध गराएर यहाँहरूको महिनामा कतिवटा मिटिङ हुन्छ, त्यो मिटिङमा चाहिँ हामीलाई पनि सहभागी गराएर चाहिँ मिटिङ गराउनु भयो भने, कार्यक्रम बनाउनु भयो भने फलदायी हुन्थ्यो कि भन्ने आशा लिएको छु।
टोलको हुन्छ होइन, 10-15वटा टोलहरू मिलेर बनेको हुन्छ। कम्तीमा हाम्रो समितिलाई चाहिँ यसो यसो गठन हुँदैछ, तपाईँहरूको समितिबाट पनि कोही आउनुहुन्छ कि भने भए हामी पनि कोही सहभागी हुन्थ्यौँ यसमा होइन। अनि त्योबाट फाइदा के हुन्छ भने मैले त त्यो 10-15वटा टोलमा गएर भन्न सक्छु नि त। अब हामीले कहिलेकाहीँ हाम्रो मिटिङ हुन्छ, टोल टोलमा हामी जान्छौँ, हाम्रो टोलमा यस्तो पनि छ है भन्न सक्ने वातावरण हामीमा हुन्थ्यो।
त्यसैगरी महानगरपालिकाका ओडाहरूमा न्याय संवाद कार्यक्रम सञ्चालन हुने क्रममा ओडा नम्बर 23 ले पनि ओडाभित्र हुने विभिन्न समस्या समाधान ओडाभित्रै गर्ने गरी ओडावासीहरूको सहभागितामा मंगलबार नै न्याय संवाद कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँ महानगरको न्यायिक समितिकी संयोजक समेत रहनुभएकी उपप्रमुख सुनिता डंगोलको प्रमुख आतिथ्यतामा स्थानीय न्याय संवाद कार्यक्रम भएको हो। वडा नम्बर 23 मा भएको न्याय संवाद कार्यक्रममा पनि उपप्रमुख सुनिता डंगोलले सामूहिक छलफल र मेलमिलापका माध्यमबाट विवादका विषयको समाधान गर्न सकिने र ओडा महिला सञ्जालले महिलाका लागि मात्रै नभएर पुरुषका लागि पनि कानुनी परामर्श गरिरहेको बताउनुभयो।
वडा वडामा महिला सञ्जाल भनेको के होला, यो त महिलाको लागि मात्र होला भनेर सोच्नुभयो होला। कतिजना खुसी हुनुभयो, कतिजना दुखी पनि हुनुभयो होला। पुरुषहरूले हाम्रो लागि चाहिँ केही छैन भनेर पनि सोच्नुभयो होला है। यो महिला सञ्जाल भनेको चाहिँ के हो त भन्दाखेरि लैङ्गिकताका आधारमा हुने कुनै पनि हिंसाहरू छन् भने त्यस्ता हिंसाहरूलाई सम्बोधन कता गर्ने त, त्यसको लागि महिला सञ्जाल सुरु गरेको। र यो महिला सञ्जाल भन्ने बित्तिकै महिलाको लागि मात्र होइन, आँकडा हेर्ने हो भने महिलाहरूलाई बढी हिंसा भएको छ हैन, त्यो कारणले गर्दा हामी महिला सञ्जाल बन्यौँ। तर यो पुरुषको लागि पनि हो है, पुरुषलाई पनि हिंसा हुन्छ भने हाम्रो चाहिँ मिजंमिस्त सह यायेमाः, नवाये मज्यू, धाये मज्यू, ख्वये मज्यू, मिस्त ख्वये ज्यू, मिजंपिं ख्वये मज्यू भन्ने ठाउँ नि हैन। तर मिजंपिन्त नं ला थाकुयाच्वंगु जुइफु, मिजंपिन्त नं हिंसा जुयाच्वंगु जुइफु। अय्‌बलय् चाहिँ गन वनेगु ले धाइबलय् महिला सञ्जाल।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष मचा राजा महर्जनले वडा नम्बर 23 धेरै विवादित हुने क्षेत्र नभएको जानकारी दिनुहुँदै वडामा भएका विवादलाई छलफल गरेर विवाद निवारण गरिएको बताउनुभयो।
महानगरपालिका 23 वडामा त्यति धेरै विवाद हुने ठाउँ त होइन। अब धेरै विवादहरू हामी आफै यसरी सँगै बसेर आफू विवादित व्यक्तिहरूको नाक मुख सँगै बसेर नै छलफल गरेर हामी निवारण गर्ने चाहिँ गरिरहेका छौँ। कुनै कुनै अब एउटा डकुमेन्ट आवश्यकता हुन्छन्, एउटा चाहिँ एउटा सम्झौता गरौँ त भन्ने कुरा हुन्छन् र त्यस्तो भएकोलाई चाहिँ अब डाटा तयार गर्नुको लागि भए तापनि हामीले महिला सञ्जालमा
स्थानीय न्याय संवाद कार्यक्रममा वडा नम्बर 23 का स्थानीय महिलासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं वडावासीहरूको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, न्यायको पहुँच आम नागरिकले सहज रूपमा पाउनुपर्छ। आम नागरिकले कानुनमा के लेखेको छ अथवा आफूले गर्नुपर्ने दायित्वहरू के के छन्, मैले कानुन जानिनँ भन्न पाइने छैन अथवा बुझिनँ भन्न पाइने पनि छैन। नागरिकले प्रत्येक कानुनहरू आफूले जानकार पनि हुनुपर्छ। त्यसकारण काठमाडौँ महानगरपालिकाको कानुन तथा मानवाधिकार विभागले पनि यसलाई सहजीकरण गरेको छ। प्रत्येक वडामा कानुनका लागि परामर्शदाता पनि महानगरपालिकाले राखिसकेको छ। यदि यहाँहरू कुनै कानुनको झमेलामा हुनुहुन्छ, न्याय पाउन सकिरहनु भएको छैन अथवा त्यो न्याय पाउनुको लागि यहाँहरू आर्थिक अभावमा पर्नुभएको छ, यहाँहरूसँग आर्थिक स्रोत छैन भने आफू बसेको वडामा जानुहोस् र कानुनी परामर्श निःशुल्क लिनुहोस्। न्याय संवाद महानगरपालिकाले त्यसकारण पनि गरेको छ। सबै नागरिकले महानगरपालिकाले निःशुल्क न्याय दिइरहेको छ, निःशुल्क न्यायको लागि परामर्श दिइरहेको छ र यहाँहरूलाई सहज रूपमा यहाँहरूको समस्या समाधान गरिरहेको छ भन्ने हेतुका लागि पनि न्याय संवाद हरेक वडामा भइरहेको छ। आजको कार्यक्रममा हामीले न्याय संवादसँग सन्दर्भित प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। हाम्रो काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हो र यो कार्यक्रम मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे यहाँहरूले हेर्न सक्नुहुनेछ। यदि यहाँहरूलाई जुनसुकै बेला पनि म हाम्रो काठमाडौँ हेर्छु भन्ने सोच छ भने यहाँहरूले सामाजिक सञ्जाल फेसबुक र युट्युबमा गएर हाम्रो काठमाडौँ सर्च गर्नुभयो भने यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने